आज चाहिँ मैले फेरि हजुरहरूलाई कौसी खेतीमा ल्याएको छु। अनि यहाँ दुईटा जुकुनी फर्सीको बिरुवा। अब अहिले केही त बिरुवा छैन होइन पाएको, करेला रोप्नुपर्ने, अब बिरुवै ल्याएर रोप्छु भनेर नि म चाहिँ। अनि केही छैन, यो जुकुनी रहेछ, यही लिएर आएँ। के गर्ने, त्यति होइन रोप्दै गर्नु पर्यो। यो दुईटा 20 रुपियाँ गोटा है, एउटालाई 20 रुपियाँ। ल अब यो रोप्ने अनि सागहरू टिप्ने। यो दुईटा मैले जार रेडी गरेको छु। मलिलै छ क्या यिनीहरूमा माटो, सो त्यही भएर अहिले मलसल केही लाउँदिनँ, यतिकै लगाइदिन्छु। जुकुनीलाई पनि यस्तो है, पहिला त म रोप्दिनँ थिएँ, धेरै ऊ हाल्नुपर्छ औषधि भनेर। खासै मैले पोहोर पनि रोपेको त्यस्तो औषधि हालिनँ मैले, पछि यो फल्नु छोडेपछि छिटै नै फालिदिइहालेँ क्या। पहिलाको 3-4वटा खाने अनि औषधि लाई के राख्ने होइन भनेर नि। ल जुकुनी केही रहेन रहेछ कि। अनि अहिले अब अलिक चिसै छ नि त, चिसै भएर नआएको खासमा चाहिँ। मैले दुईटामा रोपिसकेँ, उ त्यो अर्को एउटा सर्ट भिडियो बनाएँ, पानी लगाइदिइहालेको, अहिले ओइल आउँछ फेरि। घाम यतिको लागिरहेछ। अलिकति ठुलो भएर यो मजाले सरेपछि चाहिँ मल लगाइदिन्छु क्या। यो मेरो माटो मलै मल छ, मलिलै छ र नलाइदिएको। यो पानी पनि छ्याप्पै लगाइदिएँ। ल अब चाहिँ म यो आलु उखाल्छु। हेर्नु न, आलु मैले अस्ति नै रोपेको थिएँ नि, यो सुकेको क्या, शीतले सुकेको, शीत परेर सुकेको या चिसो भएर सुकेको के हो थाहा भएन, सबै यस्तो भएको छ। यो अब के फल्यो होला र, कति नै भएको छैन है, तर एक दुईवटा चाहिँ छ यो, अरू चाहिँ धेरै जसो चाहिँ ड्याम्मै सुकिरहेछ ट्राई है। हाँस उठ्यो क्या आलु देखाउँदा मलाई। अब यसको माटो चाहिँ यसमा झार्छु, किनकि अहिले मैले हिजै बढालेको क्या, फोहोर लाग्छ नि त धुलोमुलो। यहाँनिर फेरि बढाल्नु त पर्छ अलिअलि। यस्तो हुन्छ आलु, काहीँ बोट त मरिसकेको छ हेर्नु न। ए बोटै छैन त अनि कहाँदेखि हुन्छ आलु। ए बोट नभएपछि के को आलु हुने नि। ए यस्तो मसिनो रहेछ, बोट भएको भए त हुने रहेछ नि त। अब यसमा आमा मसिनो मसिनो यसमा त निकै रहेछ त, भित्रभित्र त छैन नै होला। आलु पनि उम्रेको थियो नि त त्यतिकै, सो त्यही भएर रोपिदिएको त यस्तो छ हालत। चाहिँ भएन, पोहोर चाहिँ बरु अलिअलि भएको थियो यहाँ। यो त के हो, जस्तो काटेर रोपेको त्यस्तै पो छ त, जस्तो काटेर रोपेको त्यस्तै रहेछ है हजुर। ए
अब वा एउटा त यहाँ कत्रो रहेछ नि। ए एउटा त यो एउटा ठुलो त मैले नै रोपेको है। यो बिउ नै हो, यो उम्रेको थियो, बिउ नै होला कि के हो कुनि, I don't know. यस्तो छ, फेरि उम्रेकै रोपेको हो त। यस्तो मसिनो रहेछ। बोट त मऱ्यो त, यो राखेर के काम अब। यो यिनीहरूमा के गर्नुपर्छ, यो माटो लगाउँछु नि उता चाहिरहेछ, बोरा बोरामा माटो हालेर राख्ने। अब यसपालि चाहिँ बोरामै रोपिन्छ भोलि पर्सि करेलाको बिरुवा पाएपछि। अब अहिले त छैन होइन, त्यही जुकुनीको मात्रै रहेछ अहिले चाहिँ। छ अलिक मरेको बोटहरू हेर्नुपर्छ, किन फाल्ने हो यो सबै अर्ग्यानिक। सब मरिसकेछ बोट, यस्ता नि रोप्दा कहीँ हुन्छ। ल एउटा चाहिँ यसको नि एउटा चाहिँ राम्रै भएछ है।
यसलाई खन्याउँछु है, उता खन्याएर ल्याउँछु।
बोटै मरेर क्या, हुनु त हुन्थ्यो होला नि। बोटै त यस्तैमा मरेर। यो चाहिँ रोपेको रोपेको काटेर।
को को भाइहरूले पो त्यसका बाजे भन्थे युट्युबमा, त्यसकै बाजे भएछ आलु त। यो रोपेको यत्रो हालिदिएको रहेछ एउटा, हेर्नु न, यो उम्रेको थियो र। त्यसको बाजे कसको बाजे एउटा एउटा हालिदिएको थिएँ, ड्याम ड्याम।
ल, त्यसको बाजे कसको बाजे। यस्तो मसिनोहरू लग्छु, अर्ग्यानिक हो नि त हौ, अर्ग्यानिक। यो बिउ सबै मलमा हालिदिन्छु यिनीहरू। एउटा रहेछ त अझै किसका नाति। बोट नमरेको भए त हुन्थ्यो होला, के गर्नु। अर्ग्यानिकमा दबाई सबाई लाउने कुरा भएन। पखाल्ने हो अहिले यिनीहरू, फेरि यिनीहरू खन्याएर ल्याउँछु है। छ नि अलिक कोट्याउनु पर्ने। सबै मरेर क्या खासमा। बोट नमरेको भए त त्यसको बाजे हुन्थ्यो होला नि। यस्तो। आलु, आलु। कौसी खेतीको पोहोर त ठुल्ठुलो भएको थियो हौ, तर यसपालि बोट मऱ्यो नि त छिटै। अरू बोट भएकोहरू चाहिँ त्यतिकै राख्छु कि, बोट भएकोहरू त अहिले किन खन्नु, होइन? भएकोहरू चाहिँ अब के गर्नु, एकताल ट्राई गर्नु पर्यो। यहाँ बोट छ, ठुलो पो रहेछ त भन्नु रे नि, निकालेर लु बोट भएकोहरू। ए, हुँदै रहेछ, बोट भएकोहरू राख्छु अरू मसिनो।
ल, बोट मरेकोहरू झिकेँ, अरू त छ, एक दुईवटा बोट त छ अझै, हेरौँ।
अब यहाँनिर आलु छ, यहाँ चाहिँ मैले ठाउँ बनाउँदै गर्नुपर्छ। एक दुई दिनमा अब करेला आइहाल्छ, त्यही भएर चाहिँ करेलालाई चाहिँ बिचमा राख्ने। यो आलु बोट छ, छन त मरिसकेको छ कुनै त। वाउ, छ कि क्या यहाँ त? ए ल, एक दुईवटा पनि छ होला है, म यहाँ गर्छु अब। ए, कत्रो आलु हेर्नु त। हा हा हा, खुसी लाग्यो अब बल्ल त्यस्तो देखेर। ए, बच्चाहरू रहेछ यी। कोही चाहिँ बच्चा आलु धेरै ठिकै छ। कौसी खेती यहाँ उम्रेको आलु थियो कि, यति भए पनि त। ए, यहाँ पनि रहेछ एउटा, यसको पनि सर्ट भिडियो। हेर्नु न, यी कत्रो आलु यो त, यहाँ जरा पनि आएको नि ट्वाक गरेर। खन्छु, खन्ने है। अब चाहिँ यो माटो नपरेकोहरू चाहिँ यस्तो कालो कालो हुन्छ क्या। ए, आधी निलो छ नि, माटोले नपुरेकोहरू यहाँ छ जस्तो छ। खन्ने, यति भए पनि आनन्द आउँछ। आलु चाहे फलोस् चाहे नफलोस्। वाउ, यी। ओहो, चाहे फलोस् चाहे नफलोस् है, यी कस्तो आनन्द आउँछ आफूले रोपेको सागसब्जीहरू यसरी फलेको देख्दा। यी हेर्नु त, यो अघि एक दुईवटा त ठुल्ठुलो झिके, चाहे फलोस् चाहे नफलोस् यस्तो आनन्द आउँछ। फल्दा त आनन्दै आउँछ। यो यत्रो आलु रोपेको रहेछ क्या मैले यहाँ, यो बिउ हो, त्यस्तै हो। ए यता पनि छ कि क्या हो, यता बोट सोट त छैन त नि। ए यो बोट हो नि त, यो हो नि त बोट। ए यहाँ पनि रहेछ। ए आमा कत्रो, वा वा, आनन्द आउँछ क्या यसरी। अब अझै खोज्छु ल यहाँ। ए यता पनि छ। ए यो साइड साइडमा छ कि यो छेपी चाहिँ केही हुँदैन, यहाँ बिचमा ल्याएर एक दुई दिनमा आइहाल्छ करेलाको बिरुवा। मैले आज आलु खनेको बेलामा यहाँ पनि झिक्दिहालेको। किनकि करेला रोप्ने यसपालि मेरो ठाउँै भएन, आलुको छ होला। त्यसो भने यसलाई राख्नेको मतलब भएन नि त। पोहोर त निकै भएको थियो, योभन्दा धेरै भएको थियो पोहोर त मेरो। यो माउ हो यो। ल आलु पखाल्छु क्या म, माटो माटो भयो। अनि साग टिपौँला, खन्यो पनि क्या आलुहरू त यहाँ त एक दुईवटा त। आलु चाहिँ मसिनो भयो है, एक दुईवटा चाहिँ ठुल्ठुलो भएपछि पखालेर ल्याएर नाङ्लोमा सुकाएको। अब चाहिँ साग टिप्छु। अनि अब म यहाँ चाहिँ रायोको सागको चाहिँ डुकु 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 टिप्छु। एक दुई दिनमा फेरि गुन्द्रुक हाल्नु पर्यो। मैले चाहिँ दुईचोटि गुन्द्रुक हालिसकेँ है। एकचोटिको गुन्द्रुकको भिडियो बनाएँ, दोस्रोचोटिको बनाइनँ होइन, कति बनाउने भनेर तेस्रोचोटिको बनाउँछु अर्को च्यानलको लागि। तेस्रोचोटिको चाहिँ यो तिते डुकु मिठो हुन्छ अरे नि त, तिते डुकु अरे, तिते डुकु साथै यो पात पनि के टमाटर मजाले लगाएर। यो चाहिँ फुलाङ्गे साग हो परेको है, ठिकै छ अब। र पनि यो त मैले काट्ने पनि ल्याइनँ आज चाहिँ, ल काट्ने नल्याएर हो नि त। एक दुई दिनमा चाहिँ यो सबै झिक्छु फेरि।
यहाँ दुई खालको छ, यो फुलाङ्गे हो, यो यिनीहरू चाहिँ नफुलाङ्गे हो है।
फुलाङ्गे र नफुलाङ्गे छ कि, यो फुलाङ्गे पनि फेरि साग चाहिँ असाध्यै मिठो छ नि। ल साग त अझै छ, अस्ति नै कति झिकेँ क्या मैले छिप्प्यो भनेर। कुन साग खाने कुन साग नखाने है। हाम्रोमा कौसी खेती गरेदेखि चाहिँ आनन्द छ साग सब्जीको लागि चाहिँ, अर्ग्यानिक साग सब्जीको लागि। मजाले टाइम पास पनि हुन्छ आफूलाई, भिडियो लाउने कन्टेन्ट पनि हुन्छ क्या, कन्टेन्ट पनि चाहियो नि त हजुर। ल तिते डुकु टिप्दैछौँ। यहाँ चाहिँ फुलिसकेको छ है यो तिते डुकु पनि। यो काम छैन बिउ सिउ राखेर होइन, यसको अलिकति यस्तो पत्ता पनि लानुपर्छ, हल्का तितो तितो हुन्छ।
तिते डुकु खाउँ है भनेको त यसरी यो सानसानोमा रोपेको थिएँ नि त।
हावा कस्तो आएको आम्मा। ल आजको चाहिँ यही हो, यति भए पुग्छ मलाई जति। अलिक प्याज र टमाटर हालेर साग त टन्नै छ नटिपेको क्या। ए मान्छेहरूले खाँदैनन्, पकाउनु मात्रै पर्छ, आफै खानुपर्छ। ल आजको चाहिँ यही हो। आलु हेर्नु न, आलु ख्याल ख्यालमा रोपे पनि भयो त यति होइन। ठिक छ ठिक छ, रोप्दा टाइम पास पनि भयो, रोपेको पनि भिडियो लगाइयो।
झिकेको पनि लाइयो, भिडियो बनाइयो। ए कौसी खेतीको एउटा मलाई भिडियो सबै कौसी खेती हालिदिनु भन्दै हुनुहुन्थ्यो हाम्रो एकछिन है, दिल्लीको सुजाता सुब्बा, उहाँको पनि युट्युब च्यानल छ, तर आजकल त्यति एक्टिभ हुनुहुन्न होइन। सिस हजुरको सबै मलाई कौसी खेतीको भिडियो हालिदिनु न भन्दै हुनुहुन्थ्यो। अहिले अब कौसी खेतीमा केही छैन, काउलीहरू पनि अब सबै खाइसक्यो। हेर्नु सिस, यस्तो छ है कौसी खेती चाहिँ। यही सबै यो माछा हाल्ने कार्टुन हुन्छ नि, हो यस्तोमा छ। यो मैले त अस्ति नै त ठाउँ नपाएर यस्तोमा बन्दा रोपिदिरहेको छु, यस्तो सानसानोमा हुन्छ हुँदैन अब हेरौँ। यसरी रोपिरहेको छु। फेरि यो दोस्रो तेस्रो छिमलको काउलीहरू हेरौँ। अनि यहाँ रायोको साग छ। हजुरको पनि कौसी खेती छ नि, कति मजाले रायोको सागको अस्ति डुकुहरू भइरहेको थियो है सुजाता सुब्बा सिस। अनि यहाँनिर लसुनहरू यस्तो भइरहेछ है, दिल्ली जस्तो ठाउँमा पनि हजुरले पनि गरिरहनु भएको छ। हजुरको कौसी खेती पनि राम्रै छ। कौसी खेती चाहिँ यस्तै छ अहिले मेरो। अनि यतापट्टि चाहिँ यस्तो छ, यो सागहरू अब टिपी गएँ है, काउलीहरू छ यहाँनिर। अब यो प्याजको पत्ता खानको लागि है, खानको लागि रोपेको, त्यो उम्रेको आधी काटेर रोपेको हो। डल्लै चाहिँ किन रोप्ने, आधी खाने आधी रोप्ने। अनि अब यसरी यहाँ केराउहरू हुँदैछ। कौसी खेती सबै देखाउनु न सिस भन्दै हुनुहुन्थ्यो। अहिले त अब रायोको सागहरू पनि अस्ति अस्ति धेरै टिपिसक्यौँ। यहाँ अस्ति अकबरे खोर्सानीको बिउ छरेको छ। खासै त्यस्तो धेरै त छैन, र पनि एटलिस्ट सागसब्जीहरू किन्न पर्दैन। ऊ पर लसुन पनि छ त्यहाँनिर है, लसुन छ, उतापट्टि सिमरायोहरू छ, उता पछाडिपट्टि अदुवाहरू रोपेको हो। यस्तै छ कौसी खेती। सुजाता सिस गऱ्यो भने हुन्छ, टाइम पास पनि हुन्छ, कन्टेन्ट पनि हुन्छ, मेन त शरीरलाई हल्का एक्सर्साइज पनि हुन्छ हामी लेडिजहरूको है। अनि अर्ग्यानिक खानु पाइन्छ, पैसाको नि बचत हुन्छ। ए फाइदै फाइदा छ, बेफाइदा भन्ने केही छैन। कौसी खेती यस्तै छ। मैले स्ट्यान्डहरूमा राखेको छैन, तर यो जुन माछाको यो जारहरू छ नि, त्यसको मुनि चाहिँ हल्का चारवटा चारवटा इँटाहरू राखेको छ साइड साइडमा, बिचमा सबै छ्याप्पै पनि राखेको छैन। ल यस्तै छ मेरो कौसी खेती। यो आजको हार्भेस्टिङ यही हो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye, tata.